र विशेष नमस्कार तपाईँहरूलाई है। अहिले म जिटिए अन्डर जिटिएको 42 कन्स्टिट्युएन्सीमा आइरहेको छु। खालिङ तुलबहादुर खालिङ दाजुको घरमा आइरहेको छु र तपाईँहरूसँग यो एउटा सानो पोडकास्ट गरिरहेको छु। र विशेष नमस्कार तपाईँहरूलाई है। अहिले म जिटिए अन्डर जिटिएको 42 कन्स्टिट्युएन्सीमा आइरहेको छु। खालिङ तुलबहादुर खालिङ दाजुको घरमा आइरहेको छु र तपाईँहरूसँग यो एउटा सानो पोडकास्ट गरिरहेको छु। चाहिँ कस्तो हुनुहुन्छ भन्दा चाहिँ उहाँ चाहिँ एउटा बाँसुरी वादक तर भुइँफुटुवा हुनुहुन्छ। सो त्यसले गर्दा तपाईँहरूकोमा यहाँनिर भिडियो सुरु गरिरहेको छु।
धन्यवाद।
कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ?
आरामै।
हामीले गर्दा चाहिँ नबज्ने बाँसुरी
यस्तो बच्चा यो बाँसुरी।
लु बजाउनुहोस् न एउटा मजाको एउटा गीत लगाइदिनुहोस् ल, दामी एउटा गीत
हजुर, अघिको काटिदिनु भयो,
सुरु भइरहेछ, गर्नु न, काट्छु नि म।
धन्यवाद।
र
एउटा भिडियो भयो,
विशेष गरी अहिले भने चाहिँ हामी दाजुसँग बातसात भइसकेको छ है, तपाईँहरूलाई प्रस्तुति पनि देखाइसकेको छु। सो त्यसले गर्दाखेरि अब दाजुसँग अलिकति बसौँ न दाजु एकछिन त, दुईवटा कुरा।
सुन्नु बस्नु, सुन्नु भन्नु।
दाजु आजभोलि के गर्नुहुँदैछ त अनि तपाईँ
म आजभोलि अब घरै छु अहिले।
घरमै हुनुहुन्छ?
हजुर हजुर।
अनि अरू फर्दर भविष्यमा के कुराहरू?
भविष्य मेरो कुराहरू त के भयो, म त अब कहीँ अब सङ्गीततिर गयो भने साथीभाइले बोलायो भने हिँडिजाने हो,
हजुर अच्छा, सुन्नु न
त्यही हो।
ठिकै ठिकै।
दाजु, यो तपाईँले नि इभन नयाँ हाम्रो जति यङ जेनेरेसनहरू हुनुहुन्छ नि, तपाईँसँग बाँसुरी सिकाइदिनु है, यो के हो कसो हो तपाईँले उयो गर्नुभयो भने गर्नुहुन्छ नि डेफिनेटली होइन?
हजुर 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 हजुर। आयो भने म सिकाइदिन्छु। हजुर हजुर, सक्छु म। हजुर हजुर। यो चाहिँ अब किनभने बाँसुरी सिक्नु चाहिँ अब सरगम चाहिँ साधना गर्नुपर्छ।
साधना गर्नुपर्छ।
त्यो चाहिँ
सरेगमा चाहिँ अब कुन कुन नटमा कुन औँलामा के बज्छ। अब यो बाँसुरी यो चाहिँ डिको बाँसुरी हो।
हजुर
अब यसरी सरेगमा पदनिसा चाहिँ पुरा अब यो नटहरू खेलामा सा हो, सा यो जुनै ओल इन्डियामा बज्ने म भनिदिन्छु कि ठोकेर भने यो सा नै हो।
साह्रो पर्छ नि, साह्रो।
हजुर
जहाँ खोज्नुहोस् तपाईँले यो साकै च्यानल हो, सा हो यो सा।
हजुर हजुर
यो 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 तिप्रोमा भन्छ, यसो पुरा तिप्रोमा म यसको सबै अलङ्कारहरू थाहा छ र त बजाइन्छ।
हजुर।
हजुर।
यो बाँसुरी सिक्नु कतिको कठिनाइ छ दाजु?
बाँसुरी सिक्नु त बहुत कठिन, सक्दैन हतपत।
सक्दैन नि।
यो त निसिपमा पाएर पाएर आउनुपर्छ।
हजुर
कति मैले यहाँ भाइलाई दिएँ हो, सकेन सिक्नु, लग्यो।
कहाँ सक्छ त अन्त? नभए त जोसुकैले बजाइन्थ्यो नि बाँसुरी, सक्दैन त।
अब यो बाँसुरीको होल ठुलो छ, यो सानो छ हो।
हजुर हजुर
यसको पनि पुरा नामाकरण हुन्छ।
यो जस्तो हार्मोनिक रिड त्यस्तै हो कि ABCD यस्तै हुन्छ नि, यस्तै हुन्छ नि।
हार्मोनिक रिट हो। हजुर हजुर, यसको चाहिँ पुरा छ। अब यो बाँसुरीको चाहिँ अब पुरा सिक्नेलाई चाहिँ अब त्यसै गीत बजाएर चाहिँ हुँदैन।
अन्त
पहिला अब यसको चाहिँ अब सरेगमा सरे ग म प ध नि सा माथि पुरा फेरि
वाटर हुन्छ नि हो।
हजुर हजुर
तल झऱ्यो।
फेरि स नि ध प म ग रे सा, यो चाहिँ कुन कुन नोट बजेकोमा नोटको चाहिँ पुरा ताल पनि ख्याल गर्नुपर्छ र मात्रै बजाइन्छ।
हजुर हजुर हो त।
डाइरेक्ट गीत बजाउँदा चाहिँ अलिकति गीतमा मिठास आउँदैन।
अँ आउँदैन, भाकै घुम्दैन, भाकै घुम्दैन।
पहिला चाहिँ साधना चाहिँ यो सरगमै साधना गर्नुपर्छ।
हजुर
त्यो अहिले त सजिलो छ त, फोनतिरै पाइहाल्छ,
पाइहाल्छ अहिले त सजिलो छ नि, पहिला तपाईँले कसरी कठिनाइमा सिक्नुभयो?
सजिलो छ। पहिला त मलाई साह्रो पऱ्यो कठिन, अब मैले चाहिँ अब त्यो जमानामा त फोन थिएन हो।
हजुर त्यही त,
अब अहिले चाहिँ अब घरैमा फोन हुँदाखेरि गुरुजनहरूसँग अब जसै पनि अनलाइन बस्यो भने मलाई आइहाल्छ आइहाल्छ हो।
आइहाल्छ।
त्यस्तो यो अब अहिले साधना गर्नु चाहिँ सरेगममा चाहिँ सरगम चाहिँ साधनै हुनुपर्छ।
हजुर।
हजुर।
यसलाई चाहिँ पुरा अध्ययन गर्नुपर्छ, नभएदेखि चाहिँ त्यति मिठास आउँदैन।
यहाँ मोटामोटी त तपाईँको बाँसुरी कति हजारको छ?
35,000को हो बाँसुरी मेरो टोटल 35,000को।
यो टोटल 35,000को है। अच्छा, कहाँबाट लिनुभयो?
यो मेरो त बुद्ध लामा गुरु सरकोबाट हो, महँगो पर्छ नि उसको त।
अच्छा अच्छा।
हजुर
उसको चिनो छ यहाँ, चिनरी पनि छ, यी मैले राखिरहेको। यो कहीँबाट पऱ्यो कम्ती बनाउनु पऱ्यो भने नहुँदो रहेछ, पुरै लानु पर्दो रहेछ, सेटै
ओ हजुर।
हजुर। सेटै बोक्ने हो नि त यो।
ओ
सेटै बोक्ने हो।
यो आफ्नो आफ्नो यो त आफ्नो आफ्नो उसको छ नि होइन, कटको हो नि त है।
कटकटको हो यो, कटकटको यो कटकट।
सबै तपाईँको सबैभन्दा ठुलो बाँसुरीको एकताल धुन सुनौँ न त, लास्ट धुन सबैभन्दा ठुलो।
यो चिज त म पनि त्यति आउँदैन, त्यति बाँसुरी त बजाउने होइन नै हो। अब यो बजाएपछि डी सार्पको बाँसुरी लाग्छ। यो खोलोथुङ्गा बाहिर गएमा चाहिँ
हजुर।
सानोमा जान्छ, सानो स्केलमा जान्छ।
सानो स्केलमा जानुपर्छ। यो खोज्नुपर्छ यसरी हो, खोज्नुपर्छ।
खोज्नुपर्छ।
एफ सार्प लाग्छ फेरि, एफ सार्प यो F sharp.
यो एफ सार।
यो मैले अलिकति पनि बजाइदिएको हो, त्यति मलाई पनि आउँदैन, त्यति बाँसुरी वादक होइन म।
हजुर हो त।